रसुवास्थित भोटेकोशी नदीमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको सिभिल संरचनाको काम 75% पूरा भएको छ। रसुवागढी हाइड्रो पावर कम्पनीले निर्माण गरिरहेको आयोजनाको बाँध क्षेत्रमा अन्डर स्लुइस र मुहानको ढलान सम्पन्न भई गेट जडान गरिएको छ। आयोजनाको पहिलो भूमिगत बालुवा थिग्र्याउने पोखरीको ढलान सम्पन्न भएको छ। दोस्रो भूमिगत बालुवा थिग्र्याउने पोखरीको ढलान पनि करिब 70% सम्पन्न भएको छ। तेस्रो भूमिगत बालुवा थिग्र्याउने पोखरीको ढलान सुरु हुँदैछ। आयोजनाको मुहान सुरुङ र बालुवा थिग्र्याउने पोखरी जोड्ने आरसीसी प्रेसर कोरडुइटको ढलान भइरहेको छ। यसको करिब 50% ढलान सकिएको छ। डाइभर्सन वेयर र सेटलिङ बेसिनको ढलान करिब 60% सकिएको छ। खनेर सकिएको 4184.5 मिटर लामो मुख्य सुरुङको ढलान अन्तिम चरणमा पुगेको छ। मुख्य सुरुङको ढलान अब 80 मिटर मात्रै बाँकी छ। आयोजनाको सर्ज साफ्टको निर्माण करिब 30% पूरा भएको छ। सर्ज साफ्टसम्म पुग्ने पहुँच सडकमा पहिरो खसेकाले अहिले निर्माण अवरुद्ध हुन पुगेको छ। पहिरोको खतरा अझै रहेका कारण तत्कालै निर्माण सुचारू हुने अवस्था छैन। बर्खापछि पहुँच मार्गको मर्मत गरेर सर्ज साफ्टको काम सुचारू गर्न सकिनेछ। गत वर्ष पनि सर्ज साफ्ट क्षेत्रमा पहिरो खसेका कारण धेरै समय काम प्रभावित हुन पुगेको थियो। पछि पहिरो हटाएर निर्माण सुचारू गरिएको थियो। आयोजनाको ठाडो पेनिस्टक साफ्टमा स्टिल लाइनिङ गर्ने कार्य सकिएको छ। आयोजनाको भूमिगत विद्युत गृहमा निर्माण भएका तीनवटा युनिटको सिभिल संरचना तयार भई इलेक्ट्रोमेकानिकल उपकरण जडान कार्य 55% सकिएको छ। विद्युत गृह र ट्रान्सफर्मर क्याभनमा लट 2 को ठेकेदारले इलेक्ट्रोमेकानिकल उपकरण जडान गरेको छ। कोरोना महामारीको असरले विद्युत गृहमा उपकरण जडान कार्य 3 महिनाभन्दा बढी समयदेखि रोकिएको छ। आयोजनाबाट प्रत्येक युनिटमा 38.50 मेगावाटका दरले जम्मा 3वटा फ्रान्सिस टर्बाइन र 3 फेजका 3वटा 43.75 एमभीएका जेनेरेटर राखेर 111 मेगावाट विद्युत उत्पादन गरिनेछ। यसैगरी विद्युत गृहबाट विद्युत उत्पादन भई निकास हुने पानी पुनः भोटेकोशी नदीमा पठाउन निर्माण हुने निकास सुरुङको काम 90% पूरा भइसकेको छ। अत्यन्तै कमजोर भौगोलिक अवस्थाका कारण निकास सुरुङ निर्माणमा समस्या देखिएको छ। निकास सुरुङको 660 मिटर मध्ये 70 मिटरको भौगोलिक अवस्था कमजोर पाइएकाले त्यसको मर्मत गर्दै निर्माण अगाडि बढाउने प्रयास भइरहेको छ। आयोजनाबाट उत्पादित विद्युत विद्युत गृहबाट 10 किलोमिटर टाढाको 220 केभी चिलिमे हब सब स्टेशनमा जोडिनेछ। यसको काम प्रवर्धक कम्पनीले गरिरहेको छ। प्रसारण लाइन निर्माणको ठेक्का पाएको जोशी एन्ड मुडबरी कम्पनीले विस्तृत अध्ययन तथा डिजाइन निर्माणको काम सम्पन्न गरेको छ। प्रसारण लाइन निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण पनि भइसकेको छ। अहिले प्रसारण लाइनको टावर राख्ने जग खन्ने तथा त्यसको ढलान गर्ने काम भइरहेको छ। भूकम्प र नाकाबन्दीले 2 वर्ष थलिएर अघि बढेको रसुवागढी वर्षायाममा भोटेकोशी नदीमा आउने बाढीको चपेटामा पर्दै आएको छ। गत वर्ष र यो वर्षको बर्खामा भोटेकोशीमा आएको बाढीले बाँध क्षेत्रका संरचनामा क्षति पुर्याएको छ। खोलामा पानीको सतह कम भई नसकेकाले तत्कालै काम सुचारू गर्न सकिएको छैन। बाढीले नदी वारिपारी गर्न बनाएको पुल बगाउँदा पनि निर्माण प्रभावित हुन पुगेको छ। आयोजनाबाट गत आर्थिक वर्षमा नै विद्युत उत्पादन सुरु गर्ने लक्ष्य थियो, तर कोरोना महामारीको गम्भीर असर परेकाले कहिलेबाट विद्युत उत्पादन सुरु हुने भन्ने निर्क्योल छैन। कोरोना महामारीका कारण गत पुसदेखि नै चिनिया नयाँ वर्ष मनाउन चीन गएका सिभिल ठेकेदार कम्पनीका कामदार फर्किन नसक्दा निर्माण प्रभावित हुन पुगेको छ। पछिल्लो पटक कोरोना महामारीको असर आयोजनामा परेको छ। कोरोना महामारीको संक्रमण फैलिन नदिन गरिएको लकडाउनका बेला घर गएका कामदार नफर्किँदा निर्माणलाई गति दिन सकिएको छैन। नेपाली कामदार जुटाएर निर्माण कार्यलाई सुस्त गतिमा भए पनि जारी राखिएको छ। लट 2 को ठेकेदार भोइत हाइड्रोका सबै कामदार र प्राविधिक भारत गएपछि इलेक्ट्रोमेकानिकल उपकरण जडान कार्य रोकिएको छ। ठेकेदार नहुँदा महिनौदेखि विद्युत गृहमा उपकरण जडान कार्य प्रभावित भएको छ। कोरोना महामारी फैलँदै गएको बहानामा ठेकेदार कम्पनीका कामदार र प्राविधिक नफर्किँदा निर्माण अवधि लम्बिँदै गएको छ। प्रवर्धक कम्पनीले बारम्बार ताकेता गर्दा पनि ठेकेदार फर्किएको छैन। सिभिलतर्फको काम भइरहे पनि इलेक्ट्रोमेकानिकल तर्फको काम ठप्प छ। आयोजनामा 50% ऋण तथा 50% स्वपुँजी लगानी छ। ऋण लगानीको जिम्मा सञ्चय कोषले लिएको छ भने सेयर बापतको रकमबाट स्वपुँजीको व्यवस्था हुनेछ। रसुवागढी कम्पनीको प्रवर्धकको रूपमा नेपाल विद्युत प्राधिकरणको 18%, चिलिमेको 32.79% र रसुवाका स्थानीय तहको 0.21% गरी 51% संस्थापक सेयर तथा कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताको 19.5%, संस्थापक संस्थाका कर्मचारीको 3.5%, ऋणदाता संस्थाका कर्मचारीको 1%, रसुवाका स्थानीयको 10% र सर्वसाधारणको 15% गरी 49% सर्वसाधारण समूहको सेयर रहने प्रावधान छ। उक्त व्यवस्था अनुरूप संस्थापक सेयर अन्तर्गतको सम्पूर्ण सेयर रकम चुक्ता भइसकेको र सर्वसाधारण सेयर समूह मध्ये सञ्चय कोषका सञ्चयकर्ता, संस्थापक संस्था र ऋणदाता संस्थाका कर्मचारी तथा सर्वसाधारणका लागि छुट्याइएको सेयर निष्कासन भई बाँडफाँड समेत भइसकेको छ। कम्पनीको सर्वसाधारणका लागि बाँडफाँड भएको सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भई दोस्रो बजारमा कारोबार समेत भइरहेको छ। कम्पनीले हाल आयोजना प्रभावित स्थानीयका लागि सेयर निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। निर्माणपछि रसुवागढीबाट वार्षिक 614 गिगावाट घण्टा विद्युत उत्पादन हुनेछ। कोरोना महामारीसँग लड्दै आयोजना सम्पन्न गर्नु चुनौती त छँदैछ। यो आयोजना सम्पन्न भई प्रणालीमा जोडिँदा देश ऊर्जा उत्पादनमा आत्मनिर्भर बन्ने प्रक्रियामा एउटा इँटा थपिनेछ। बर्खामा विद्युत निर्यातको सम्भावना बढ्नेछ। साथै आन्तरिक आपूर्ति पनि दिगो र गुणस्तरीय हुने विश्वास गर्न सकिन्छ।